अवस्था धेरै छन् सर, छोरीहरू सानो सानो छ र अनि तिनीहरू कसरी पाल्ने भन्ने समस्या छ कि मलाई सर।
कतिजना नानी हुनुहुन्छ तपाईँहरूको?
चारवटा।
चारवटा नानी हुनुहुन्छ।
हजुर।
कतिजना छोरा कतिजना छोरी?
जम्मै छोरी हो सर।
चारवटा छोरी।
हजुर, छोरी।
किन यस्तो व्यवस्था आयो? तपाईँ श्रीमान यहीँ हुनुहुन्छ, छोरा मान्छे तपाईँ हुनुहुन्छ।
हजुर।
हाम्रो नेपाली कल्चरमा के छ भने छोरा मान्छे बाहिर जाने, छोरी मान्छे घर गर्ने छ नि। तपाईँ कसरी यस्तो हुन पुग्यो?
हजुर।
तपाईँ यहाँ, म्याडम चाहिँ उहाँ जानुपर्ने अवस्था किन आयो?
अवस्था किनभने समस्या छोरी अलिकति त्यो पढाउनु हुन्छ कि अब यस्तो गर्नलाई हुन्छ कि भनेर जानुभएको। अनि के गर्नु छ यस्तो भयो, अब नसोचेको दुर्घटना भयो। यसमै दुःख छ सर।
के सोच्नु भएको छ अब छोरीहरूलाई कसरी पाल्ने?
कसरी पाल्ने अब, खोइ अब कसरी पाल्ने, आफू अब मेहनत गर्ने, अब छोरी छोरीले पाल्ने, त्यही हो सर।
तपाईँलाई अन्तिम संवाद के भएको थियो उहाँसँग?
उहाँसम्म 2 महिनासम्म चाहिँ सम्पर्क थियो, त्यसपछि सम्पर्कै छैन।
के भन्नुहुन्थ्यो उहाँले त्यति बेला?
उहाँले मलाई काम एकदम दुःख छ, सार्थ्यो सार्थ्यो भने एजेन्टहरूले मान्दैन। अब यहाँ कम्पनीमा फोन गऱ्यो भने त्यो यो यहाँको एजेन्टले फोन गऱ्यो भने फोन नम्बर नै छैन मसँग, कन्ट्याक्टै छैन भन्नुभएको थियो। मलाई कुटपिट पनि।
दर्शकवृन्द, यति बेला त्रिभुवन विमानस्थलको अगाडिबाट दुःखका साथ भन्नुपर्छ, यति बेला हामी नेपालीले कहिलेसम्म यसरी नियति भोग्नुपर्ने हो? यो बाध्यता व्यवस्था धेरै पटक हामीले धेरै ठाउँमा खबरदारी गरिसकेका छौँ, विभिन्न सङ्घ संस्थाले खबरदारी गरिसक्नु भएको छ, तर भने यसको न्यूनीकरण अझसम्म पनि भएको छैन। फेरि त्यही घटना दोहोरिएको छ। यति बेला नुवाकोट दुप्चेश्वरकी पिंकि तामाङको फेरि आज कुवेतबाट शव आएको छ। हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न टिकटक मार्फत दुःखद घटना सुनेका थियौँ, तर अन्तत आज भने उहाँको शव यहाँ आइपुगेको छ। यति बेला परिवारजन यहाँ उहाँको शवलाई बुझ्नको लागि आउनुभएको छ। यस उहाँको श्रीमान, भाइ लगायत थुप्रैजना आउनुभएको छ। म केही प्रतिक्रिया लिन चाहन्छु र मनले नमाने पनि बिहान बिहान यो घटना सम्प्रेषण नगरौँ भन्दा पनि बाध्यता र व्यवस्थाले यो हामी सम्प्रेषण गर्दैछौँ। यति बेला धेरै सञ्चारकर्मी साथीहरू पनि यहाँ आइसक्नु भएको छ। यति बेला उहाँका श्रीमान यहाँ हुनुहुन्छ। म उहाँलाई तपाईँको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम अनिल तामाङ अनि मेरो श्रीमतीको पिंकि तामाङ। अनि त्यो कुवेतमा बित्नुभयो भर्खर 4 महिना भएको थियो गएर।
हजुर,
अनि के भन्दा यस्तो भयो, अब त्यो 2 महिनासम्मकै सम्पर्क थियो, त्यसपछि सम्पर्क बिन, त्यसपछि उहाँहरू चाहिँ भागेको भनेको खबर सुन्यो। त्यसपछि फेरि 1 महिना पछि चाहिँ सम्पर्क बिन भएर 1 महिनापछि चाहिँ फेरि मरेको भनेको खबर आयो।
मरेको खबर पनि आयो।
हजुर।
जस्तै तपाईँबाट नेपालबाट उहाँ जाँदै गर्दा को मार्फत किन कसरी जानुभयो भने के तपाईँलाई जानकारी थियो?
त्यो त जानकारी त थिएन सर।
जानकारी थिएन।
हजुर, कस्तो जानकारी।
अहिले उहाँलाई चाहिँ दुबईबाट विभिन्न ठाउँबाट ट्रान्जिट बनाउँदै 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 कुवेतमा लगिएको जस्ता कुरा पनि आए होइन? यो विषयमा तपाईँलाई जानकारी थियो कि थिएन?
हजुर हजुर। त्यो विषयमा मलाई जानकारी थिएन सर।
थिएन।
हजुर।
अहिलेको यो दुःखद क्षणमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब खोइ के भन्नु सर, यस्तो त्यो बितिहाल्यो मान्छे, के गर्ने अब दुःखको कुरा होइन, अब के गर्ने सर।
घरमा के छ तपाईँको अवस्था?
अवस्था धेरै छन् सर, छोरीहरू सानो सानो छ र अनि तिनीहरू कसरी पाल्ने भन्ने समस्या छ कि मलाई सर।
कतिजना नानी हुनुहुन्छ तपाईँहरूको?
चारवटा।
चारवटा नानी हुनुहुन्छ।
हजुर।
कतिजना छोरा कतिजना छोरी?
जम्मै छोरी हो सर।
चारवटा छोरी।
हजुर, छोरी।
किन यस्तो व्यवस्था आयो? तपाईँ श्रीमान यहीँ हुनुहुन्छ, छोरा मान्छे तपाईँ हुनुहुन्छ।
हजुर।
हाम्रो नेपाली कल्चरमा के छ भने छोरा मान्छे बाहिर जाने, छोरी मान्छे घर गर्ने छ नि। तपाईँ कसरी यस्तो हुन पुग्यो?
हजुर।
तपाईँ यहाँ, म्याडम चाहिँ उहाँ जानुपर्ने अवस्था किन आयो?
अवस्था किनभने समस्या छोरी अलिकति त्यो पढाउनु हुन्छ कि अब यस्तो गर्नलाई हुन्छ कि भनेर जानुभएको। अनि के गर्नु छ यस्तो भयो, अब नसोचेको दुर्घटना भयो। यसमै दुःख छ सर।
के सोच्नु भएको छ अब छोरीहरूलाई कसरी पाल्ने?
कसरी पाल्ने अब, खोइ अब कसरी पाल्ने, आफू अब मेहनत गर्ने, अब छोरी छोरीले पाल्ने, त्यही हो सर।
तपाईँलाई अन्तिम संवाद के भएको थियो उहाँसँग?
उहाँसम्म 2 महिनासम्म चाहिँ सम्पर्क थियो, त्यसपछि सम्पर्कै छैन।
के भन्नुहुन्थ्यो उहाँले त्यति बेला?
उहाँले मलाई काम एकदम दुःख छ, सार्थ्यो सार्थ्यो भने एजेन्टहरूले मान्दैन। अब यहाँ कम्पनीमा फोन गऱ्यो भने त्यो यो यहाँको एजेन्टले फोन गऱ्यो भने फोन नम्बर नै छैन मसँग, कन्ट्याक्टै छैन भन्नुभएको थियो। मलाई कुटपिट पनि गर्छ धेरै साहुहरूले भन्छ।
तपाईँले केही प्रयास गर्नु भएन?
मैले प्रयास गरेको धेरै जति त्यो त्यहाँको एजेन्टलाई भन्छु कि म काम सारिदेऊ, काम सारिदेऊ, म बारम्बार भन्छु। अब उसले कोही उतालो भन्छ कि भन्दैन मलाई थाहा छैन। मैले चाहिँ उसलाई भन्ने गर्छ कि सर, यहाँको एजेन्टलाई।
अन्तिम कुरा त्यही भएको थियो त्यसो भए।
हजुर।
अरू चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ छुटाउनुहोस्, केही प्रयास गर्नुहोस् पनि भन्नुभएको थियो।
अँ, भन्नुभएको थियो। अनि एजेन्टलाई पनि भनेको रे उहाँले, अनि एजेन्टले वास्तै गरेन भने।
अब उहाँ चाहिँ जस दिवङ्गत भइसक्नु भएको छ, उहाँको शव तपाईँको पछाडि छ है।
हजुर।
अत्यन्तै मर्माहत छौँ हामी। यो सम्प्रेषण नगरौँ भन्दा पनि केही जनचेतना पनि फैलाउनु पर्नेछ, त्यस कारण पनि हामीले यो काम गरिरहेका छौँ। अहिले चाहिँ तपाईँको जुन श्रीमती दिवङ्गत हुनुभयो, अन्तिम संवाद के थियो र तपाईँले सबैभन्दा उहाँको के सम्झिनु भएको छ अहिले यति बेला?
हजुर। मलाई झलझल सम्झना आउँछ सर, त्यो मलाई त त्यो बाँचेको जस्तै लागिरहेछ।
बाँचेको जस्तो लागिरहेछ। किन?
हजुर।
मतलब जिउँदै छ भने।
जिउँदै जिउँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
ए।
हजुर।
अझै पनि मरेको छ भनेर अथवा उहाँको शव आयो भने तँलाई विश्वास छैन?
हजुर। हजुर, मलाई जिउँदैछ जस्तो लागिरहेछ। के गर्नु सर, यस्तै हो।
के भन्न चाहनुहुन्छ अरू बाँकी?
खोइ के भन्नु सर, नै हो।
सरकारलाई केही भन्न चाहनुहुन्छ? सङ्घ संस्थालाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई त कोही सरकारले त अब अलिकति त्यो क्षतिपूर्ति त दिँदैन होला, दिन्छ भन्ने हुन्छ कि अब के गर्ने सर होइन। छोराछोरी सानो छ, तिनीहरूको लागि अलिकति दिन्छ कि भन्ने हुन्छ सर। दिन्छ।
कति कति वर्षको छोराछोरी हुनुहुन्छ? नानीहरू
3 वर्षदेखि माथिको छ सर।
3 वर्षदेखि माथि?
हजुर।
3 वर्षदेखि 10 वर्ष।
हजुर, 10 वर्षसम्म।
अब झन् चुनौती थपिएको छ होइन?
हजुर हजुर।
अब छोराछोरीहरूलाई पढाउनु पर्ने छ, अब बिस्तारै बिहादान पनि गर्नुपर्ने होला।
पर्ने छ।
तपाईँ एक्लो हुनुभयो
हजुर। हजुर।
यो अवस्थामा, अब केही सोच्नुपर्ने होला नि होइन?
हजुर। के गर्ने सर, अब यस्तै हो होइन।
अन्तिम पटक तपाईँलाई केही दुःखको कुरा बताउनु भयो होइन उहाँले?
अन्तिम पटक के भनेको भने मलाई त यहीँ मार्छ होला यिनीहरूले, मलाई धेरै कुटपिट गर्छ, कसैले पनि वास्ता गर्दैन त्यो एजेन्टहरूले भन्छ कि सबभन्दा अन्तिम त्यो हो क्या।
रोएर भन्नुभएको थियो? रोएर भन्नुभएको थियो?
हजुर, रोएर एकदम भोइस गर्छ बेलुका 10, 11, 12 बजी यहाँको नेपालको, त्यति बेला चाहिँ भोइस गर्छ उहाँले।
कति बजे?
यति त्योभन्दा छैन उसले, त्यतिखेर अन्तिम हो।
दर्शकवृन्द, उहाँले 10-11 बजे मलाई धेरै कुटपिट गर्छ र जसरी पनि मलाई यहाँबाट मुक्त गर्नुहोस्, रिहाई गर्नुहोस्, सङ्घ संस्थालाई जानकारी गराउनुहोस् भनेर उहाँले अन्य विनय आफ्नो श्रीमानसँग गर्नुभएको रहेछ। तर पनि अन्तत उहाँ एउटा निरीह बन्नुभयो। एउटा गाउँ दूरदराजको मान्छे कहाँ जाने के गर्ने भन्ने विषयमा पनि उहाँ अनभिज्ञ हुनुभयो। त्यस कारणले पनि आज यस्तो मृत्युवरण गर्न पुग्यो र हामीले एउटा ठुलो क्षति बेहोरेका छौँ। म अलिकति उहाँसँग जान चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले दुःखद घटना भइरहेको छ, तपाईँले यस्ता घटना थुप्रै रेस्क्यु पनि गरिसक्नु भएको छ, मलाई थाहा छ।
एकदम
तर आजको घटना र हिजोका घटनामा के फरक पाउनु?
हामी अत्यन्तै दुखी छौँ, एकदमै मर्माहित छौँ। हामी एउटा चेलीलाई, छोरीलाई गुमाउन हामी पुगेका छौँ, किनभने हामीले बचाउन सकेन। र उहाँको अनिलजीले हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आउनुभएको करिब एक हप्ता जति भयो र मेरो श्रीमतीलाई बचाउनु पर्यो र मेरो श्रीमती एकदम कुटपिटमा पर्यो र त्यहाँबाट भागेर अन्यथा ठाउँमा गएर कसैको ग्रिफमा छ र कसैको अन्डरमा छ, पक्कै मार्छ होला सर, बचाउनु पर्यो भनेर उहाँ वैदेशिक रोजगार उद्धार नेपालको कार्यालयमा आउनुभयो र हामीले तत्काल तुरुन्तै उहाँलाई रेस्क्यु गर्नको निमित्त हामीले नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर उहाँलाई बचाउनको लागि भनेर हामीले थोरै अगाडि र हामीले चाहिँ के छ भने यसरी वैदेशिक रोजगारको नाममा जुन कुवेत मुलुकमा नेपाल सरकारले प्रतिबन्ध लगाएको घरको काममा भिजिट भिसामा जानु नहुने थियो, त्यहाँनिर नै गलत भयो। त्यो गलतले गर्दा मृत्युवरण गर्नु पर्यो। यस्तो त पक्कै नयाँ होइन, थुप्रै छन्, थुप्रै यस्तो चेलीहरू भर्खरै पनि कल गरिरहेछ बचाऊ बचाऊ भनेर। बचाउने हाम्रो संरचनाहरू र सरकारबाट हुनुपर्ने रेस्क्यु कतै केही पनि छैन। त्यस कारणले एम्बेसीले गर्नुपर्ने हो र आइसकेपछि हामीले उहाँलाई पठाउने को त एजेन्ट, जसले पठाउँछ उसले ल्याउन सहयोग गर्नुपर्दछ भने एजेन्टको हामीले निजी खोजी गरी र एजेन्टलाई सम्पर्कमा न उहाँले ल्याउन सक्नुभयो न हामीले भेटायौँ, उहाँ भागेर गयो। तर वास्तवमा भन्ने हो भने यो चेलीको मृत्यु चाहिँ एजेन्टको लापरवाही र एजेन्ट हामीसँग नजोडिँदाखेरि उहाँको मृत्यु भएको, मृत्युवरण भएको मलाई लाग्छ। त्यो चाहिँ धेरै दुःख भएन।
धेरै दुःख गर्दाखेरि पनि सास ल्याउन सक्नु भएन लास।
यसमा चाहिँ मैले चाहिँ के भने सामाजिक सञ्जालमा भनेको छु, हामीले कोसिस गर्दा गर्दा पनि तिमीलाई हामीले बचाउन सकेनौँ, माफ गर्नु भनेर माफ पनि मागेको छौँ हामीले। किनभने उहाँलाई ल्याउनको निमित्त साँच्चै नै उहाँलाई सत्य त होइन, त्यहाँ त उनलाई मर्नु बाध्यता परिस्थिति दुस्साहन कसले गरायो त? एउटा संस्थाको प्रेसिडेन्ट हो, मैले सक्ने त गर्ने हो। त्यही हुनाले यस्ता छोरी चेलीहरूको त कति मृत्यु हुन्छ कति हुन्छ भनेर साध्य छैन। यसलाई न्यूनीकरण
भनेपछि तपाईँहरू जस्ता संस्थाका प्रमुखहरूले भनेको कुरा लाग्दैन भने हामी जस्ता नागरिकले बोलेको कुनै पनि हालतमा लागु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो।
एकदम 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 दुई मात्रै छैन। यो विदेशमा गइसकेपछि फेरि के हुन्छ भने हाम्रै नेपालीले नेपालीलाई सहयोग गर्दैन, नेपालीले नेपालीले नै बेच्छन्, त्यहाँ नेपालीले नेपालीले नै ठग्छन्। अहिले दुबईको परिस्थिति हेर्नुहोस् त कस्तो छ, कति कन्सल्टेन्सी खोलेर कतिजना नेपालीहरूलाई युरोप कन्ट्रीमा पठाउँछु भनेर करोड करोड ठगेर हेर्नुहोस् त उही ठुलो कुरो गर्छ। तर नेपाल सरकारबाट उसलाई नेपालको नागरिकलाई यहाँ करप झरप समातेर ल्याएर यहाँ कारवाही गर्यो भने त न्यूनीकरण त हुन्थ्यो नि, त्यो पनि छैन गभर्मेन्टमा।
अब अहिले चाहिँ जुन उहाँको शव आइसकेपछि उहाँलाई चाहिँ घरपेटीले खसाएर मारेको भन्ने आशंकाहरू परिवारजनले गरिरहनु भएको छ, यसमा के छ? अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब यसमा अनुसन्धान, अब घटना कुवेतको पुलिसले अनुसन्धान गर्ने हो। करिब करिब यो अनुसन्धान सिद्धिसक्यो, नेचुरल डेथ के अरे ह्याङ्गिङ भनिसकेपछि सक्यो, किनभने कालगतिले आफै आत्महत्या गरेर हाम फालेर मऱ्यो भनेर लेखेपछि सकिहाल्यो। हामीले केही गर्न छैन। यहाँको सरकारले, यहाँको प्रधानमन्त्रीले, यहाँको राष्ट्रपतिले चाहेर केही पनि हुँदैन। तर यो मान्छेले बचाउन सक्नको निमित्त भनेको त्यही मात्र हो, पठाउने एजेन्ट।
हस्, फेरि जोडिन्छु तपाईँ।
हस्, धन्यवाद।